नमस्ते, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली टिभीमा हामी फरक फरक विषयमा फरक फरक व्यक्तिहरूसँग विभिन्न पेसा र व्यवसायमा क्रियाशील व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। यही क्रममा आज हामी एकजना सफल सौन्दर्य व्यवसायी जो इटहरीमा लामो समयदेखि सौन्दर्य तथा कला व्यवसायमा आफूलाई अगाडि बढाइरहनु भएको छ र अब्बल साबित गरिरहनु भएको छ। आज हामी सौन्दर्य कला सम्बन्धी उहाँको सङ्घर्ष अनि सफलताका कथाहरू पस्किनेछौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आजको हाम्रो कार्यक्रमको अतिथि मनिता तामाङ हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
पछिल्लो समय यो सौन्दर्य कला व्यवसायीका रूपमा इटहरीमा एउटा सफल व्यवसायीका रूपमा चाहिँ परिचित हुनुहुन्छ। अब सुरुवातमा चाहिँ यो पूर्वकै पहिलो पूर्वाञ्चल, जतिखेर पूर्वाञ्चल थियो, अहिले त प्रदेश नम्बर 1 भयो। पूर्वाञ्चल अहिले पछिल्लो समय प्रदेश नम्बर 1 छ। यसमै पहिलो भनेर दाबी गरिएको रूपकला ब्युटी पार्लर हुँदै अहिलेको अवस्थासम्म लगभग झन्डै 28 वर्ष पछिसम्म आउँदा कसरी त्यो जुन रूपकला ब्युटी पार्लरबाट अहिलेको अवस्थासम्म आउनुभयो, सुरुमा हामी त्यो जान्न चाहन्छौँ।
हजुर,
सुरुवाती चरण कस्तो थियो?
सुरुमा चाहिँ मेरो आमाले पञ्ची वाइबाजी हुनुहुन्छ, उहाँले चाहिँ लगभग 28 वर्ष अगाडि स्टार्ट गर्नुभएको। जति बेला चाहिँ छोरी मान्छेले कपाल काट्नु भनेको चाहिँ एकदमै नराम्रो भन्ने लिन्थ्यो है, अनि त्यही माथि कपाल काट्नु त नराम्रो भइगयो, त्यसमाथि तपाईँलाई अब छोरी मान्छेले कपाल काट्नु भनेको अब हजाम भयो भन्ने टाइपको कुरा गर्थ्यो अरे। त्यहाँ अब म त्यतिखेर अलिक सानै थिएँ। अहिले हाम्रो 28 वर्ष पुगिसक्यो, मैले पनि स्टार्ट गरेको लगभग 16-17 वर्ष भइसक्यो र मैले अहिलेको जुन ट्रेन्ड चलेको छ मेकअप र त्यसलाई चाहिँ मैले फलो गरेर अहिले भर्खर भर्खरै 6-7 महिना भइसक्यो मैले पनि मेकअप स्टुडियो गरेको छु।
तपाईँलाई कहिले लाग्यो जस्तो चाहिँ मम्मीले गरिरहेको व्यवसाय मैले पनि यही व्यवसाय गर्नुपर्छ र यो व्यवसायलाई नै निरन्तरता दियो भने यसले चाहिँ बृहत रूप लिन्छ भन्ने चाहिँ कहिले सोच्नुभयो यहाँले?
मलाई कस्तो भने आमाले गर्नुहुन्थ्यो र मलाई पनि इन्ट्रेस्ट चाहिँ लाग्थ्यो होइन, तर म कुर्सीमाथि चढी चढी पनि कामहरू गर्थेँ। जानी अन्जानमा स्कुल छुट्टी भएको बेलामा म सिक्थेँ, काम गर्थेँ होइन। म यो ब्युटिसियनै हुन्छु भन्ने चाहिँ थाहा थिएन, तर काम गर्दै गएपछि मलाई यही काम इजी लाग्न थाल्यो अनि सहज पनि लाग्न थाल्यो। किनभने यो पेसा भनेको कस्तो छ भने तपाईँलाई अब एउटा रुमभित्र हामी बस्छौँ, यहीँ क्लाइन्ट आउनुहुन्छ र हामी यी सबै कामहरू गर्छौँ, हाम्रो कमाइ पनि यहीँ हुन्छ, यहीँ रमाइलो हुन्छ, हामी घाम पानीबाट चाहिँ बचेर एउटा कोठामा सेफ भएर काम गर्न सक्छौँ, पैसा पनि छ अनि रमाइलो पनि छ, राम्री पनि हुन पाइन्छ। त्यही भएर मलाई चाहिँ यो काममा एकदमै इन्ट्रेस्ट लाग्यो।
जस्तो पछिल्लो पुस्ता जो तपाईँ हाम्रो पुस्ता छ, आफ्नो अभिभावकहरू बुबा आमाहरूले जे काम गर्नुहुन्थ्यो त्यो काम नगरिरहेको र अर्कै रोजाइको क्षेत्र अर्कै रहने गरेको देखिन्छ। तर तपाईँले चाहिँ तपाईँको मम्मीले त्यो बेला लगभग 28 वर्ष अगाडि गरिरहेको काम नै किन रोज्नु भएछ? जस्तो तपाईँलाई बुझ्नै भएपछि जस्तो मैले चाहिँ अरू क्षेत्र किन रोजिनँ भन्ने त्यस्तो केही लागेको छ, या चाहिँ मैले त्यही पहिले मम्मीले गरेकै व्यवसायलाई निरन्तरता दिएँ, राम्रो गरेछु, त्यस्तो के लागेको छ तपाईँलाई?
यदि म ब्युटिसियन नभएको भए म फेसन डिजाइनर हुन्थेँ। मलाई फेसन डिजाइनर एकदमै पढ्न मन थियो, म इन्डिया जान्छु भनेको थिएँ। आमाले चाहिँ फेरि यता मेडिकल मनपर्ने भएर मैले मेडिकलपट्टि अलिकति थोरै भए पनि पढाएको छु होइन। तर मेरो इन्ट्रेस्ट चाहिँ फेरि अब मैले भनेको पढ्न पाइनँ, त्यसपछि मैले फेरि यही कामलाई नै मैले निरन्तरता दिएको हो।
यसको मतलब अरू पेसामा अरू व्यवसायमा फिट हुनु भएन, त्यहाँ सफल हुनु भएन।
नै, म अहिले पनि यदि फेसन डिजाइनिङ मैले पढेँ भने म फिट हुन्छु, ममा त्यो क्यापेसिटी छ जस्तो लाग्छ। तर कस्तो भने अब दुईवटा नाउँमा खुट्टा राख्न हुँदैन भने जस्तै मैले चाहिँ यसैलाई नै अलिकति राम्रो तरिकाले अब मैले नेपालमा सिक्ने, बाहिर सिक्ने, यसैलाई चाहिँ अलिकति अप गरेर लान खोजेँ, बिल्डअप गर्न खोजे हो।
सौन्दर्य कला चाहिँ मानिसहरूलाई विशेष गरी पुरुष महिला दुवैलाई आवश्यक छ। तपाईँको नजरमा चाहिँ यो सौन्दर्य कला किन आवश्यक छ? विशेष गरी महिलाहरू मात्रै चाहिँ सौन्दर्य कलामा अलि बढी समय बिताउँछन् है, रुचि राख्छन्।
इन्ट्रेस्ट, हजुर हजुर,
यसको मतलब छोरा मान्छेहरू चाहिँ त्यसमा रुचि नराख्ने होइन, तर पनि अलिक बढी देखिन्छ।
इन्ट्रेस्ट, हजुर हजुर।
अब किन चाहिँ यो आवश्यक छ? तपाईँलाई चाहिँ अब यत्तिका समय यही क्षेत्रमा बिताइसक्नुभयो, सौन्दर्य कला किन आवश्यक छ जस्तो लाग्छ?
हुन त कस्तो भने मैले कति ठाउँ हुन त भगवान्को फोटोहरू हेर्दा पनि मैले के देख्छु भने त्यहाँ चाहिँ सिँगारिएको के, एकदमै सिँगारिएको। आज केटा भगवान् भन्दा पनि केटी भगवान् चाहिँ गहनादेखि लिएर मेकअप सबैले सजिएको देखेको छु मैले होइन। अनि यो मेकअप गर्ने, यो सजिने भनेको चाहिँ परापूर्वकाल भगवानको पालादेखि नै रहेछ है। अनि राम्रो हुन अब हामी छोरी मान्छे नेचरले नै कस्तो हुन्छ भने अलिकति छोरा र छोरीमा त भिन्नै हुन्छ। छोरा मान्छेले सानैदेखि फुटबल खेल्न थाल्छ भने छोरी मान्छेले गुडिया समाउन थाल्छ है, बढाल्न थाल्छ। त्यस्तै अब उनीहरूले लिपस्टिक, सानो बच्चाले पनि लिपस्टिक देख्यो भने लाउन थाल्नुहुन्छ है। हामीमा नेचरै त्यस्तो छ कि अब अनि भगवान्कै पालादेखि नै हामीले चाहिँ अब मेकअप गर्ने, राम्रो हुने, सौन्दर्य रूप, अब छोरी मान्छेको गहना जुन हुन्छ नि सौन्दर्य रूप भनेपछि चाहिँ छोरी मान्छेलाई एउटा प्रकृतिले नै राम्रो बनाएको छ, अनि त्यसमाथि झन् बाहिरबाट पनि झन् राम्रो हुन जरुरी छ। त्यही भएर छोरी मान्छेको बढी यो मेकअपमा सजावटमा मन जान्छ। र अहिले छोरी मान्छे भन्दा पनि लगभग बढी नै छोरा मान्छे इन्ट्रेस्टेड चाहिँ हुनुहुन्छ। कतिजनाले सोधिराख्नु भएको छ मलाई चाहिँ यस्तो स्किन प्रब्लम भएको छ, मैले के लाउने भनेर सोधिराख्नुहुन्छ। अहिले त मैले देखिरहेको छु छोरा मान्छेले पनि चाहिँ बोकिराख्नुहुन्छ उहाँले सन प्रोटेक्सनहरू है, उहाँहरूले मोइस्चराइजरहरू लाउने गर्नु।
भनेपछि डाक्टर नहुँदा पनि कहिलेकाहीँ चाहिँ आफू डाक्टरै भए जस्तो महसुस हुन्छ होला है। उहाँहरूले अब छाला सम्बन्धी त विभिन्न उहाँहरूले चाहिँ यो दक्ष छ भनेरै सोधिरहनु भएको हुन्छ।
हजुर, कस्तो हुन्छ भने म अब मेकअप स्टुडियो मेकअप आर्टिस्ट मात्रै नभएर म एउटा ब्युटिसियन पनि हो। त्यो भएकोले गर्दाखेरि मैले स्किन सम्बन्धी पनि ट्रिटमेन्ट गर्नुपर्छ। यहाँ मेरोमा तपाईँलाई पिम्पल्स, पोतो जुन हुन्छ नि हो त्यस्तोहरू आएको कस्टमरहरू आउनुहुन्छ। अब मैले चाहिँ त्यस्तोलाई कसरी निको बनाउने है, त्यसको लागि मैले पनि स्किन सम्बन्धी पढ्नुपर्ने हुन्छ। अनि उहाँलाई यहाँ मात्रै गरेर राम्रो हुन्छ भनेर कहिले पनि भन्दिनँ। अनि राम्रो हुनको लागि हामीले घरमा पनि होम केयर गर्नुपर्छ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ यहाँ स्किन सम्बन्धी, हेयर सम्बन्धी अनि मेकअप सम्बन्धी सबै नै सिकाउनु पर्ने हुन्छ।
जस्तो इटहरी मात्र नभएर पछिल्लो समय त अब सबै सहरदेखि गाउँसम्म ब्युटी पार्लरहरू खोलिएका छन्।
हजुर
तपाईँ विवाहित हुनुहुन्छ, अब एउटा घर परिवार पनि छ, अझै पनि त्यो एउटा ट्रेन्ड चेन्ज भइसकेको छैन।
हजुर
जस्तो छोरी बुहारीले चाहिँ घरको काम गर्नुपर्छ, उनीहरू चाहिँ ब्युटी पार्लर गए भने त्यहाँ समय बिताए भने उनीहरू चाहिँ बिग्रिन्छन्, समय दिँदैनन्, काम गर्दैनन् भन्ने एउटा चाहिँ अझै पनि प्रचलन कायमै छ।
हजुर।
तपाईँले चाहिँ कसरी म्यानेज गरिरहनु भएको छ आफ्नो परिवार, आफ्नो घर अनि यो समाज?
फर्स्ट अफ अलमा त I'm lucky, मलाई एकदमै बुझ्ने मेरो हस्बेन्ड पाएको छु है, र मेरो परिवार, अब मेरो आमै ब्युटिसियन भएपछि मलाई सपोर्ट त मिल्ने नै भयो। हुनसक्छ मलाई जस्तो सपोर्ट गर्ने अरूको नहुन पनि सक्छ। त्यो विषयमा चाहिँ के भन्छु भने अब एउटा छोरी मान्छेले जस्तै हाम्रो इन्कमकै कुरा गर्नुहुन्छ भने अब विदेशमा तपाईँलाई 25-30 हजारको लागि देश छोडेर, परिवार छोडेर, एउटा समाज छोडेर चाहिँ विदेश जानुहुन्छ छोरा मान्छेहरू जम्मा जम्मी 25देखि 30 हजार। अब म कहिलेकाहीँ एकै दिनमा 40-50 हजार पनि कमाउँछु है। अनि यदि हामीले सिप सिक्यौँ भने है, सिप सिक्यौँ भने हामी नेपालमै कस्तो छ भने इन्भाइरोमेन्ट मिल्छ, परिवारसँग मिल्ने, बस्ने, आफ्नै देशमा केही गर्न सकिन्छ है। र यो फेरि ब्युटिसियन पेसा फेरि कस्तो एकदम सेफ्टी पनि छ, हामीलाई बाहिर जान पर्दैन, एउटा रुम लिन्छौँ है, एउटा हाम्रो सामग्री राख्छौँ, त्यसैमा हामीले चाहिँ हाम्रो कस्टमर आउनुहुन्छ, हामी सर्भिस दिन्छौँ, अनि हाम्रो इन्कम पनि राम्रो हुन्छ, सेफ पनि छ, हामीलाई धुलो धुवासँग पनि एकदमै सफा क्लिन भएर बस्न पाउँछौँ, राम्रै हुन पाउँछौँ। र यदि घर परिवारले समाजले बुझिदिने हो भने यो पेसा चाहिँ एकदमै फस्टाएर जाने पेसा हो र इन्कम पनि हुन्छ। एउटा महिलाले लगभग लगभग तपाईँलाई 3-4 जना परिवारहरू पालिराख्नु भएको अवस्था पनि छ, किनभने 50-60 हजारभन्दा पनि बढी कमाउनुहुन्छ आफ्नो जुन लागेको खर्च कटाएर 50,000 मान्छेले विदेशको लागि जम्मा जम्मी 25-30 हजारको जानुहुन्छ भनिसकेपछि यो पेसालाई यदि हाम्रो नेपालको दाजुभाइ आमा दिदी बहिनीले सपोर्ट गर्नुहुन्छ भने हामीले देश छोडेर अर्को देशमा जानु पनि पर्दैन, यहाँ आफ्नै ठाउँमा बसेर आफ्नो परिवारसँग रमाइलो गरेर चाहिँ पैसा कमाउन सकिन्छ।
यति धेरै चाहिँ यो सौन्दर्य कला सम्बन्धी ट्रेनिङ दिने अनि चाहिँ उहाँहरूलाई सुन्दर बनाउने ब्युटी पार्लरहरू छन् इटहरी र आसपासमा।
हजुर
अब यही बिचमा तपाईँले पनि सञ्चालन गरिरहनु भएको छ। तपाईँको चाहिँ यो ब्युटी पार्लर, तपाईँको चाहिँ यो सौन्दर्य कला सम्बन्धी विविध जानकारी दिने लगायत चाहिँ सौन्दर्य व्यवसायीहरूलाई तपाईँ विभिन्न ट्रेनिङहरू पनि दिइरहनु भएको छ।
हजुर
अब तपाईँको यो जुन ब्युटी सेलुन छ, यो चाहिँ के भन्दा फरक छ अरूभन्दा र यो के कारणले सफल छ र अरूभन्दा के कारणले भिन्न छ?
हजुर। भिन्न भन्नाले कस्तो हुन्छ भने काम गर्ने तरिका त लगभग उस्तै नै हो, तर कस्तो हुन्छ भने कस्टमरलाई कसरी सेटिस्फाई गराउने है। कस्टमर भनेको कस्तो हुनुहुन्छ भने यहाँ आइसकेपछि मैले पैसा तिरिसकेपछि चाहिँ म एकदमै राम्रो भएर जान्छु भन्ने उहाँहरूले सोच बनाएर आउनुहुन्छ। तर हामीसँग जादु हुँदैन, एकचोटि फेसियल गर्दैमा चाहिँ राम्रो हुने, तर हामीले उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गराउने भन्ने बारेमा आफू ब्युटिसियन अनुसार हुन्छ। जस्तै मैले मेरो क्लाइन्टलाई चाहिँ कसरी लिन्छु भने उहाँहरू यहाँ आउँदाखेरि फर्स्ट अफ अल कोही क्लाइन्ट मेरोमा छिर्नुभयो भने मैले उहाँलाई सबै कुरा सोध्छ कि तपाईँ के को लागि फेसियल गर्ने, तपाईँ के को लागि आउनुभएको छ भनेर सोध्छु। र अनि यहाँ मात्रै गरेर हुँदैन, तपाईँले होम केयर पनि गर्नुपर्छ भन्ने मैले उहाँहरूलाई मजाले डिटेल्समा पढाउँछु, बुझाउँछु है। अनि बुझाएपछि मात्रै उहाँले कस्तो कन्सेप्ट हुन्छ भने मैले चाहिँ घरमा पनि गर्नुपर्ने रहेछ है, अनि महिनामा एकचोटि पार्लर धाएर त राम्रो हुँदैन है, त्यसको लागि त हामीले होम केयर पनि डेली वाइजमा फेसियल क्लेन्जिङ गर्नु पर्यो, सफा गर्नु पर्यो, प्रोटेक्सन लगाउनु पर्यो होइन, त्यो कुरा सिकाउँछ। हुन त अरूले पनि सिकाउनुहुन्छ होइन, तर अब कन्भिन्स गर्ने पावर आफू आफूमा हुन्छ। तर मेरो अहिलेसम्म जहाँसम्म लाग्छ पेस्को मेकअप स्टुडियो र रूपकला ब्युटी पार्लर आज 28 वर्षसम्म टिक्नुको कारण हामीले चाहिँ एउटा कस्टमरलाई एउटा भगवानको रूपमा लिन्छौँ। किनभने जब यहाँ हामी एउटा कोठामा हुन्छौँ, उहाँहरू आउनुहुन्छ, यदि उहाँ आउनु भएन भने त हाम्रो लागि त एकदमै नराम्रो हुन्छ। उहाँ आउनुहुन्छ, हामी उहाँलाई भगवानको रूपमा लिन्छौँ र उहाँको सेटिस्फाई नै हाम्रो सेटिस्फाई हो है, उहाँको खुसी, उहाँको आनन्द नै मेरो सन्तुष्टि हो होइन। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब तपाईँले यहाँ मात्रै नभएर आफ्नो घरमा पनि गर्नुपर्छ भनेर सम्झाउँछौँ, बुझाउँछौँ, त्यसपछि रिजल्ट राम्रो हुन्छ। त्यही भएर एकजना कस्टमर सेटिस्फाई भएपछि उहाँको देखेर अरू 4-5 जना आउनुहुन्छ। त्यसरी नै मेरो चाहिँ अहिलेसम्म टिकेको छ।
जस्तो विभिन्न इभेन्टहरू सञ्चालन गर्नुहुन्छ, प्रशिक्षण पनि गराउनुहुन्छ अनि आएका कस्टमरलाई खुसी पारेर पनि पठाउनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँ ब्युटिसियन हो कि एउटा चाहिँ इभेन्ट अर्गनाइजर हो कि तपाईँ खास हो चाहिँ के र कसरी म्यानेज गर्नुहुन्छ यी सबै कुराहरूलाई?
कस्तो हुन्छ नि, समाजमा बसिसकेपछि हामीले चाहिँ मान्छेलाई कसरी खुसी दिने, आफू कसरी खुसी हुने। म आफू मात्रै खुसी हुनु केही पनि होइन, आफू त खुसी जो पनि हुन्छ है, तर आफू खुसी सँगसँगै अरूलाई पनि खुसी बनाउनु चाहिँ मलाई एकदमै बढी खुसी लाग्छ, कसैलाई हाँसो देख्नु। र अब म इभेन्टहरू पनि गर्छु, अब गरिरहेको छु होइन, सबैको साथ सहयोग पाएँ भने फेरि पनि अरू अरू गर्छु। र त्यसलाई चाहिँ मैले कसरी म्यानेज गरेको छु भने जस्तै अब इटरीमा इभेन्टहरू कमै हुन्थ्यो होइन, र अब त्यो इभेन्ट गर्नुमा चाहिँ मलाई नै कतै न कतैबाट फिडब्याक आउने भएकोले गर्दा अब जस्तै ब्युटी सेक्टरमा छु म, यदि मैले फेसन सोहरू गरेँ भने त मलाई नै राम्रो हुन्छ, ब्याक सपोर्ट हुन्छ है कतै न कतै। त्यही भएर मैले चाहिँ अब अलिअलि इभेन्टहरू गर्छु। र इटरीमा पनि जस्तै धरानको तुलनामा हाम्रो इटरीमा कति फेसनहरू अब कति हुन्छ नि धेरै नै अलिकति कम छ है। र इटरीको हाम्रो दिदीबहिनीहरूलाई पनि हामी पनि अब अलिकति हुन्छ नि अप भएर जाउँ होइन, हामी पनि अब म यसको मतलब हामीले फेसनै गर्नुपर्छ भन्ने खोजेको होइन। जस्तै लुगा लगाइन्छ, तर यदि हामीले मिल्ने तरिकाले लगायौँ, यदि मेकअप गरिन्छ मिल्ने तरिकाले, अब सुइटेबल तरिकाले गऱ्यो भने जे कुरा पनि राम्रो हुन्छ। त्यो भएकोले गर्दा म त्यस्तो अब खास चाहिँ म ब्युटिसियनै हो, तर अब यस्तो इभेन्ट अर्गनाइजर पनि हो, हुन त गर्न त गर्छु, तर अब त्यही मात्र चाहिँ गरिराख्दिनँ।
तपाईँ ब्युटिसियन त हुँदै हो, एकजना सफल ब्युटिसियन त हुँदै हो। अलिक बढी तपाईँको लवाई बोलाइ हेर्दाखेरि अलिक धार्मिक बढी लाग्छ।
हजुर।
तपाईँको पहिरनदेखि लिएर हरेक विषयमा धर्ममा कतिको रुचि राख्नुहुन्छ?
एकदमै खुसी लाग्यो। सायद मेरो गुरुको कारणले होला म ओशो सन्यासी हो। म ध्यान गर्छु। मलाई धर्म भन्नाले अब हुन त हाम्रो नेपालमा धेरै किसिमको धर्महरू छन्। मलाई त्यो धर्म भन्दा पनि एउटा हुन्छ नि, एउटा मानवले मानवलाई गर्ने सहयोग टाइपको धर्म चाहिँ मनपर्छ। म चाहिँ त्यो धुप बालेर घन्टी बजाएर त्यो टाइपको भन्दा पनि अलिकति सहयोगको भावना हुनुपर्छ भन्ने त्यो सोचको मान्छे हो।
ओशो सन्यासी हुनुका कुनै विशेष कारणहरू?
विशेष कारण भनेको ओशो सन्यासी हुनुमा धेरै कारण छ। अब तपाईँलाई के बताउँ, मेन कुरा त हामी आफूभित्र कसरी झाँकेर हेर्ने है। मलाई कस्तो हुन्छ भने पहिले पहिले अलिकति हुन्छ नि काम गर्दा अलिकति इरिटेसन हुने, कस्तो कस्तो हुने हुन्थ्यो है। र अहिले चाहिँ मलाई कस्तो छ भने मैले ओशो सन्यासी भएर चाहिँ मैले के पाएको छु भने लाइफमा एकदमै खुसी पाएको छु। म एकदमै खुसी छु, जतिखेर पनि हाँस्छु, जोसँग पनि रमाइलो गर्छु। र मलाई अलिकति केही प्रब्लम भने म आँखा चिम्म गर्छु, म ध्यान गर्छु। मलाई ध्यानले नै सबै थोक भइरहेको छ।
ब्युटिसियन हुनुहुन्छ, राम्री त्यत्तिकै हुनुहुन्छ, झन् ब्युटिसियन भएपछि नराम्री हुने कुरै भएन, आफै मेकअप गर्नुहुन्छ।
हजुर।
अब तपाईँ विभिन्न सोसल एक्टिभिटिजमा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ। प्रेम प्रस्तावहरू कतिको आउँछन्?
त्यस्तो त छैन, त्यस्तो छैन। मलाई फुर्सद पनि हुँदैन। कहिलेकाहीँ साथी अब जस मेरो क्लाइन्टहरूले म्यासेज गरिराख्नु भएको हुन्छ, म क्लास गर्न चाहन्छु, म मेकअप गर्न छ, म बुकको लागि फोन गरिराख्नु भएको हुन्छ। र कहिलेकाहीँ त्यो पनि भ्याइरहेको हुँदिनँ मलाई, किनभने बिहान उठेर अब हाउसवाइफ हो म, घरमा पनि काम गर्नु पर्यो, पसलमा अनि क्लास दिनु पर्यो, काम गर्नु पर्यो। अनि केही समय बचाएर मैले कतै भगवान्पट्टि पनि जान्छु, केही समय बचाएर कतै समाजसेवापट्टि पनि जान्छु। त्यो भएकोले गर्दाखेरि मलाई त्योतिर खै थाहै पाउँदिनँ।
हामी कुराकानीको अन्त्यतिर छौँ। मैले यहाँलाई तपाईँका व्यवसायभित्रका कुरा या चाहिँ तपाईँलाई भन्नै मन लागेका कुरा र मैले तपाईँलाई सोध्न छुटाएका केही कुराहरू छन्।
हजुर। मलाई माया र प्रेम गरेर मेरो साथीहरूले बाहिर जस इटहरीभन्दा बाहिरबाट पनि मलाई मेकअप क्लासको लागि बोलाउनुहुन्छ है। र यो इन्टरभ्यू हेरेर तपाईँहरूलाई पनि यदि तपाईँहरूको ठाउँमा क्लास गराउनु छ भने चाहिँ म आइदिन सक्छु भन्न चाहन्छु।
हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्वेली न्युजलाई र मेरो केही कुरा राख्ने मौका दिनुभयो। फेरि फेरि पनि मलाई यसरी नै साथ र सहयोगको अपेक्षा राख्दछु। धेरै धेरै धन्यवाद।